नमस्ते, हजुरहरूलाई फेरि पनि हाम्रो दार्जीलिङ पुलिस पेजमा स्वागत जनाउँदछौँ र आज हामीले देखिरहेका, सुनिरहेका छौँ कि इन्डियन आर्म फोर्समा अफिसियल क्याडेटमा कस्तो प्रकारले हामीले भर्नाहरू हुनसक्छ र यो विषयलाई लिएर आज हाम्रो माझमा उपस्थित हुनुभएको छ श्री कर्नल केशव राई सर, रिटायर्ड हुनुहुन्छ उहाँ, र उहाँलाई आजको यस कार्यक्रममा म स्वागत जनाउँदछु।
नमस्ते, म कर्नल केशव राई। भारतीय सेनामा मैले 1976 सालदेखि 2014 सालसम्म 38 साल नोकरी गरेँ। अनि आज यसरी दार्जीलिङ पुलिसको पहलमा इन्डियन आर्म फोर्सेसमा अफसर क्याडरमा केही जानकारी दिन यहाँ आउन पाएकोमा सौभाग्य ठान्छु। अनि यसको लागि म दार्जीलिङ पुलिसलाई धन्यवाद पनि दिन्छु।
है सर, हामीले सुनिरहेका छौँ इन्डियन आर्म फोर्स अफिसियल क्याडेट्सहरूमा है, यो चाहिँ कस्तो प्रकारले हामीले यसको लागि एप्लाई गर्नु सक्छ, यसमा कस्तो प्रकारले हामीले इन्ट्री लिनु सक्छ, यो विषयमा हाम्रो युथहरूलाई तपाईँले केही भनिदिनुहुन्छ भने म निवेदन टक्राउँदछु।
इन्डियन आर्म फोर्सेसमा अफिसर्स क्याडरमा जसलाई चाहिँ हाम्रो देशको राष्ट्रपतिले कमिसन प्रदान गर्नुहुन्छ, त्यसको लागि क्लास 12 पास गर्नुको बादमा पनि इन्ट्री हुनसक्छ, ग्रेजुएसनको बादमा पनि इन्ट्री हुनसक्छ। अनि एक दुईवटा ब्रान्चेसमा चाहिँ पोस्ट ग्रेजुएसनको बादमा हुन्छ। क्लास 12को बादमा जो इन्ट्री हुन्छ त्यसमा मेन इन्ट्री छ नेसनल डिफेन्स एकाडेमीको थ्रु। नेसनल डिफेन्स एकाडेमी चाहिँ हाम्रो खडकवासला पुनामा छ। त्यहाँबाट अर्को इन्ट्री चाहिँ हाम्रो टेक्निकल इन्ट्री स्किम भन्छ, त्यसले चाहिँ इन्जिनियरिङ ब्रान्चको लागि इन्ट्री गर्छ यो क्लास 12को बादमा। अनि अरू इन्ट्रीहरू हाम्रो कम्बाइन्ड डिफेन्स सर्भिसेस एक्जामको through Indian Army, Indian Air Force, Indian Navy तिनैवटाको लागि एक्जाम हुन्छ ग्रेजुएसन लेभलमा। अनि त्यसको बादमा अलिक इन्जिनियरिङ ब्रान्चकोहरू पनि हुन्छ जसलाई ग्रेजुएसन लेभलकै मानिन्छ। अनि पोस्ट ग्रेजुएसन लेभलको चाहिँ एक दुईवटा जस्तो एजुकेसन ब्रान्च यताउता त्यसमा इन्ट्री हुन्छ।
हजुर है, तपाईँले भन्नुभयो यो इन्डियन आर्म फोर्समा अफिसियल क्याडेट्सहरूमा है यो कतिवटा मतलब हामी कुन कुन क्याटेगोरीमा हामी छिर्नु सक्छ है, र तपाईँले भन्नुहुँदै थियो नि एनडिए, इन्डियन डिफेन्स एकाडेमी है, यसमा चाहिँ कस्तो प्रकारले हामीले एन्ट्री लिनु सक्छ हाम्रो युथहरूले, यो विषयमा अलिक तपाईँले विस्तारसँग भनिदिए असल हुन्थ्यो।
National Defence Academy premier institution हो हाम्रो भारतवर्षको। त्यसमा चाहिँ क्लास 12 पास गरेको केटोहरूले इक्जाम दिन सक्छ। सालमा दुईपल्ट इक्जाम हुन्छ। अनि दुईपल्ट एक्जाम रिटन एक्जाम हुन्छ। त्यसको बादमा सर्भिस सेलेक्सन बोर्डमा जानुपर्छ। अनि सर्भिस सेलेक्सन बोर्डमा जानुको बादमा उहाँहरूको सर्भिस सेलेक्सन बोर्डबाट सेलेक्ट भएपछि उहाँहरूलाई फेरि मेडिकल एक्जाम हुन्छ। त्यसको बादमा उहाँहरूले नेसनल डिफेन्स एकाडेमी खडकवासला पुनामा 3 साल ट्रेनिङ लिएपछि एक सालको ट्रेनिङको लागि चाहिँ उहाँहरू Indian Military Academy, Indian Naval Academy र एयरफोर्स एकाडेमीमा जान्छ। त्यसको बादमा उहाँहरूले कमिसन पाउँछ। अनि उहाँ टोटल पिरियड 4 सालको ट्रेनिङ हुन्छ। अनि यसमा जो इन्डियन आर्मीमा छ त्यसको लागि चाहिँ क्लास 12 सिम्पल पास भएमा हुन्छ। तर इन्डियन नेभी र इन्डियन एयरफोर्सको लागि चाहिँ क्लास 12मा फिजिक्स र म्याथमेटिक्स पक्कै भएको हुनुपर्छ, नत्र भने उनीहरू इन्डियन नेभी र इन्डियन एयरफोर्समा जान पाउँदैन, सिर्फ इन्डियन आर्मीमा मात्रै जान पाउँछ। यसको एक्जामको डेटहरू जेनरली मार्च र अक्टोबरमा युपिएससीबाट नोटिफिकेसन निस्किन्छ। नोटिफिकेसन निस्किएपछि एक्जाम हुन्छ फेब्रुअरी र सेप्टेम्बरतिर।
अलग अलग समयमा अग्ला पछाडि हुन्छ। अनि ट्रेनिङ चाहिँ जुलाई महिना र जनवरी महिनामा सुरु हुन्छ।
र तपाईँले फेरि यसै प्रकारले भन्नुहुँदै थियो सिडिएस है, हाम्रो कम्बाइन्ड डिफेन्स सर्भिस, र यसमा पनि कस्तो प्रकारले हामीले एन्ट्री लिनु सक्छ, यो बारेमा तपाईँले अलिक भन्नु।
कम्बाइन्ड डिफेन्स सर्भिसेस एक्जाम भनेको चाहिँ ग्रेजुएसन लेभलको ग्रेजुएट जो हुन्छ उहाँहरूले एप्लाई गर्नु सक्छ। यसको लागि पनि युपिएससीबाट नै नोटिफिकेसन निस्किन्छ। सालमा दुईपल्ट नोटिफिकेसन निस्किन्छ। अनि युपिएससीले रिटन एक्जाम कन्डक्ट गर्छ। रिटन एक्जामको रिजल्ट आएपछि उहाँहरू पनि फेरि सर्भिस सेलेक्सन बोर्डमा इन्टरभ्यू अनि भेरियस अरू टेस्टको लागि जान्छन्। अनि त्यो टेस्टमा पास हुनुको बादमा चाहिँ उहाँहरूको पनि मेडिकल एक्जामिनेसन हुनुको बादमा उहाँहरूलाई एकाडेमीमा बोलाइन्छ। अब जस्तो इन्डियन आर्मीको हो भने देहरादुन, इन्डियन मिलिट्री एकाडेमी देहरादुनमा जान्छन्। त्यसरी नेभल को हो भने नेभल एकाडेमीमा, अनि एयरफोर्सको हुन् भने एयरफोर्स एकाडेमीमा जान्छ। अनि यसमा पनि ग्रेजुएसन हुनुपर्छ सबैको। अनि इन्डियन नेभी र इन्डियन एयरफोर्सको लागि चाहिँ क्लास 12मा चाहिँ फिजिक्स र म्याथमेटिक्स भएकै हुनुपर्छ। ग्रेजुएसनमै फिजिक्स र म्याथमेटिक्स हुनैपर्छ भन्ने छैन, तर क्लास 12मा चाहिँ फिजिक्स र म्याथमेटिक्स नितान्त आवश्यक छ।
यस्तै प्रकारले तपाईँले भन्नु त ओटिए, एसएससी हामीले सुन्ने गर्छौँ है, यो अफिसर ट्रेनिङ एकाडेमी भयो, सर्ट सर्भिस कमिसन भयो है, यो विषयमा पनि तपाईँले हाम्रो युथहरूलाई तपाईँले केही जानकारी दिनु भए राम्रो हुने थियो।
हाम्रो सर्ट सर्भिस कमिसन भन्छ, त्यसको ट्रेनिङ चाहिँ अफिसर ट्रेनिङ एकाडेमीमा हुन्छ। अहिले अफिसर ट्रेनिङ एकाडेमी दुई जग्गा छ, एउटा ओटिए चेन्नई अनि एउटा ओटिए गया। अब सर्ट सर्भिस कमिसन चाहिँ हाम्रो युथहरूलाई एउटा अपर्च्युनिटी प्रोभाइड गरेको, 10देखि 14 सालसम्म इन्डियन आर्म फोर्सेसमा सर्भिस गरेर उहाँहरू सेकेन्ड क्यारियरमा जान सक्छन्। अनि कम्बाइन्ड डिफेन्स सर्भिसेस एक्जामको लागि पनि ग्रेजुएसन चाहिन्छ। त्यसरी नै युपिएससीले नै नोटिफिकेसन निकालेर रिटन एक्जाम कन्डक्ट गर्छ। यो सिडिएस जो एक्जाम भयो त्यसको साथमै यो एक्जाम कन्डक्ट हुन्छ। अनि त्यसको बादमा सर्भिस सेलेक्सन बोर्ड, त्यसको बादमा ट्रेनिङको लागि यहाँहरू जान्छन्। अब अलग अलग टाइपको कमिसनको लागि अलग अलग ट्रेनिङ, जस्तो ओटिए मेड्रासमा ट्रेनिङको लागि 48 हप्ताको ट्रेनिङ हुन्छ। अनि जस्तो इन्डियन एयरफोर्समा फ्लाइङ ब्रान्चमा गयो भने अलिक ट्रेनिङ लामो हुन्छ। जो कमर्सियल पाइलटको लाइसेन्स अलरेडी छ उहाँहरूको ट्रेनिङ पिरियडमा अलिकति कम्ती हुन्छ। अनि सर्ट सर्भिस कमिसन आजको दिनमा चाहिँ 14 सालसम्म उहाँहरूले नोकरी गर्नु सक्नुहुन्छ। यो जो कमिसनको प्रावधान इन्डियन आर्म फोर्सेसमा तिनैवटामा, इन्डियन आर्मी, इन्डियन नेभी अनि इन्डियन एयरफोर्समा छ। अनि यो हाम्रो जो युथहरू छ जसले चाहिँ आर्म फोर्सेसको एउटा अनुभव लिएर चाहिँ अर्को क्यारियर गर्ने विचार गर्नुहुन्छ, उहाँहरूको लागि एकदमै सुलभ र उपयुक्त छ।
है। र तपाईँले अब हाम्रो जति पनि अहिले युथहरू छ जसले यो इन्डियन आर्म फोर्समा मतलब अप्लाई गर्नुको लागि अफिसर ऱ्याङ्कमा अप्लाई गर्नु जो पनि चाहनुहुन्छ है, उहाँहरूलाई तपाईँले के कस्तो सजेसन, के कस्तो मतलब तपाईँको मोटिभेसन दिनुहुन्छ तपाईँले हाम्रो युथहरूलाई?
म हाम्रो युथहरूलाई जो सन्देश दिन चाहन्छु त्योभन्दा पहिला म दुईवटा कुरो भन्न चाहन्छु। क्लास 12को बादमा जो एनडिएको अलावा टेक्निकल इन्ट्री स्किम छ, त्यो पनि राम्रो स्किम छ। त्यसको बादमा ग्रेजुएसन भएर उहाँहरूले पर्मानेन्ट कमिसन पाउँछन्। त्यसरी नै हाम्रो ल क्वालिफाइड युथहरूले हाम्रो जज एन्ड एडभोकेट जेनरल ब्रान्चमा एप्लाई गर्न सक्छन्। त्यसरी नै मेट्रोलोजी क्वालिफाइड जो हाम्रो युथहरू छ, उहाँहरूले त्यो ब्रान्चमा पनि एप्लाई गर्नु सक्छ। अनि जो इन्जिनियरिङ गरेको छ, उहाँहरूले इन्जिनियरिङमा डाइरेक्ट टेक्निकल इन्ट्री भन्छ, जसमा रिटन एक्जाम हुँदैन, सिधै टेक्निकल इन्ट्रीको लागि पनि उहाँहरूले एप्लाई गर्नु सक्नुहुन्छ। हरेक इन्डियन आर्म फोर्सेसको, Indian Navy, Indian Air Force, Indian आर्मीको वेबसाइट छ, Join Indian Army, join Indian Navy, join Indian Air Force भन्ने। त्यसमा गएर उहाँहरूले डिटेल लिन सक्नुहुन्छ। हाम्रो युथहरूलाई मेरो यही सन्देश छ, इन्डियन आर्म फोर्सेसमा अफसर क्याडरमा एज ए कमिसन अफसर हुनु एउटा ठुलो सौभाग्य हो। यो सिर्फ एउटा क्यारियर मात्रै नभएर देशको लागि सेवा गर्ने ठुलो एउटा अपर्च्युनिटी हो। यसको साथमा म हाम्रो युथहरूलाई यो भन्न चाहन्छु, ध्येय, एम हुनुपर्छ अनि साथमा लगन हुनुपर्छ, डिटर्मिनेसन हुनुपर्छ। हाम्रो युथहरूले, दार्जिलिङ पहाडको युथहरू धेरै योग्य छ, योग्यता हाम्रोमा छ, तर हाम्रोमा चाहिँ लगन र ध्येयको चाहिँ कमी छ। हामी एउटा निर्दिष्ट ध्येय लिएर लगनशीलतासँग काम गऱ्यौँ भने मलाई लाग्छ आजको आउँदो सालहरूमा हामीले थुप्रै थुप्रै हाम्रो युथहरू Indian Military Academy, Indian Naval Academy अनि इन्डियन एयरफोर्स एकाडेमीबाट पास आउट भएर कमिसन ऱ्याङ्क लिएर अगाडि बढिरहेको देख्न पाउनेछौँ होला। धन्यवाद, नमस्ते।